Sponsored by
Tata 407 mini truck.
Advance cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार, किनकि यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, कार्यक्रम बालबालिकासँग मेयरको 9औं एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी नागार्जुन नगरपालिका आइपुगेका छौँ। नागार्जुन नगरपालिकाका मेयर र यसै नगरपालिकाका 50 भन्दा बढी बालबालिकाहरू यस कार्यक्रममा सहभागी हुनुहुन्छ। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि आमन्त्रण गरौँ यस नगरपालिकाका मेयर मोहन बहादुर बस्नेतज्यूलाई। स्वागत छ। त्यसैगरी हामीसँग यो कार्यक्रममा 50 भन्दा बढी बालबालिका भाइबहिनीहरू सहभागी हुनुहुन्छ। यहाँलाई पनि कार्यक्रममा स्वागत छ। म सर्वप्रथम मेयरज्यूतर्फै जान चाहेँ। तपाईँ मेयर भएर आउनु भएको पनि अब एक वर्ष पुग्न लागिसकेको छ।
10 महिना।
10 महिना भयो, 9 महिना भयो, कति महिना भयो? हेर्नुहोस् त, भाइ बहिनीहरूले गनेर बस्नु भएको छ। काम चाहिँ के गर्नुभयो बालबालिकाका हितका लागि? तपाईँले काम चाहिँ के गर्नुभएको छ यो 9 महिना बिचमा?
मैले सर्वप्रथम मेयर भएर आइसकेपछि भाइ बहिनीहरूलाई पहिलो तपाईँको पूर्ण खोप सबै ठाउँमा चाहिँ नि खोप कार्यक्रम गऱ्यौँ। त्यस्तै स्वास्थ्यको जागरण गर्नको लागि चाहिँ नि हामीले स्वास्थ्य क्याम्पहरू पनि राख्यौँ र अस्ति भर्खर यही स्कुलमा 700 जनाले चाहिँ नि आयुर्वेदिकबाट चाहिँ नि हामीले स्वास्थ्य परीक्षण चाहिँ नि हामीले गऱ्यौँ। कम्प्युटरको ट्रेनिङ पनि दिइरहेको छौँ र यो दसैँवटा स्कुलमा यो भूकम्पले ठुलो जोखिम भएर चाहिँ नि तपाईँको त्यहाँ चाहिँ नि बिल्डिङ बन्ने चाहिँ नि तपाईँको कार्य चाहिँ नि भइरहेछ।
त्यो तपाईँ आइसकेपछि?
म आइसकेपछि।
मेयरज्यूसँग म फेरि पनि आउँछु। 9 महिनामा गरेको काम, राम्रो काम बालबालिकाहरूका लागि के देख्नु भएको छ मेयरज्यूले गरे मध्ये?
धेरै किसिमको खेलकुद सामग्रीहरूदेखिबाट विभिन्न किसिमको ग्राउन्ड चौरहरूदेखिबाट सुविधा गर्नुभएछ। अनि कम्प्युटरहरूको तालिम पनि गर्दै हुनुहुन्छ। यो त म खुसी लाग्छ, किन आजको युग भनेको कम्प्युटर युग हो। त्यस कारणले कम्प्युटर युग चाहिँ धेरै नै धेरै धन्यवाद उहाँलाई। एकदा सबै साथीहरूले ताली बजाएर हामीले उहाँलाई स्वागत राम्रो।
पछि परेको अनि आर्थिक अवस्थामा कमजोर भएको बालबालिकालाई आर्थिक सहयोग तथा शिक्षा दिनुभएको छ। अनि अरू पनि धेरै राम्रो काम गर्नुभएको छ।
हस्, धेरै धेरै धन्यवाद।
हामी सबै विद्यार्थीहरू टाढा टाढाबाट आउँदैछौँ। हामी यो बाटोमा कति धुलो धुवाहरू भइरहेको छ। अझ आउँदा आउँदा बाटोमा सेतो सर्ट हुन्छ, त्यसले अझै धुलोले फोहोर हुन्छ, कालो हुन्छ, फोहोर हुन्छ। अझै पानी परेको बेला त झन् हिलो भएर गाडीहरू आएर छ्यापेको हुन्छ। यसको लागि म उहाँलाई यो पिच गरिदिनु हुन्छ भन्ने म अनुरोध गर्दछु।
मेयरज्यू, अब यो बाटो पिच गरिदिनुहुन्छ त?
बहिनीले भनेको एकदम ठिक कुरा हो। बाहिर मेयर नहुँदाखेरि बोलेको कुरा र यो मेयर भइसके र कार्य सञ्चालन गरेको कुरोमा तपाईँको सडक विभागमा दसौँचोटि म तपाईँको डेलिगेसन गइसकेँ।
अब कहिलेसम्म बन्छ?
अब यसको चाहिँ नि म तपाईँको चाहिँ नि असारसम्म चाहिँ नि मैले ग्राभेलसम्म गर्ने कार्य चाहिँ नि मैले आशा लिएको छु।
धन्यवाद मेयरज्यू, धन्यवाद। 3 महिनामा यो बाटो ग्राभेलिङ हुन्छ, मेयरज्यूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। धन्यवाद एकदम मेयरज्यूलाई धेरै धेरै धन्यवाद। असाध्यै बालबालिकाप्रति, यहाँका जनताप्रति असाध्यै संवेदनशील हुनुहुन्छ मेयरज्यू।
अब अर्को प्रश्न लिन्छु म।
र मेरो चाहिँ प्रब्लम के हो भने हाम्रो विद्यालयहरूको नजिकमा चाहिँ धेरै व्यवसायहरू सञ्चालित भइरहेको छ। अनि जस्तै त्यसमा व्यवसायहरूमा चाहिँ यस्तो हार्डवेयर पसलहरू अनि यस्तो कार्पेन्टिङहरू परिरहेको छ, जसले चाहिँ साउन्ड पोल्युसन साथसाथै एयर पोल्युसन पनि हुने गर्दछ। अनि जसले चाहिँ हाम्रो इन्भाइरोमेन्टल, हाम्रो एजुकेसन इन्भाइरोमेन्टमा चाहिँ एडभर्सली इफेक्ट पारिरहेको हुन्छ। अनि त्यही भएर म चाहिँ मेयरलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ हाम्रो यो प्रब्लमलाई चाहिँ सक्दोसम्म अगाडि छिटो सल्भ गरिदिनु होला।
अब यो समस्या समाधान गर्न सकिन्छ मेयरज्यू, तपाईँको बुताबाट सम्भव छ?
अब यो सुन्नु न, सिम्पल क्वेसन हो यो। बहिनीले अहिले भनिसकेपछि मैले पनि देखेकै कुरा हो। म त्यसलाई चाहिँ नि आजकै मिटिङमा वडा अध्यक्षज्यू आउनुहुन्छ, म त्यसलाई नोटिस गरेर हटाउने प्रोसेस चाहिँ नि गर्छु।
मेरो क्वेसन रहेको छ मेयर साहबलाई। यहाँ यो सीता पाइलामा मैले हेरेको जस्तो चाहिँ खेल्ने बच्चाहरूलाई खेल्ने सुविधा छैन। अहिलेको हाम्रो एज भनेको खेल्ने हो र सानो नर्सरी एलकेजीहरूलाई त उनीहरूलाई खेल्न मनपर्छ। उनीहरूलाई यहाँबाट भृकुटी मण्डपसम्म खेल्न जानुपर्छ। त्यसको लागि हजुरको मेयर साहबको के विचार छ?
भाइ बहिनीहरूले यहाँ चाहिँ एकदम राम्रो खेल मैदान माग्नु भयो जस्तो छ। मेयरज्यू दिन तयार हुनुहुन्छ?
100%।
100%।
100%। मैले खेलकुदलाई पनि पहिलो प्राथमिकता राख्दै नागार्जुन नगरपालिका वडा नम्बर 1 मा इन्डोर एउटा चाहिँ नि ठुलो हल बनाउँदैछु। सबै निर्माण सम्पन्न भएर भवन निर्माण भइसकेको छ। त्यसमा मैले के राखिदिएको छु भन्नुहोला भने इन्डोर गेममा volleyball, basketball, taekwondo, boxing, badminton सबै त्यहाँ खेल्ने। खेलिसकेपछि साउना स्ट्रिम पनि तपाईँको चाहिँ नि त्यहाँ चाहिँ नि राख्दैछु मैले।
त्यहाँ पैसा तिर्नुपर्छ भाइ बहिनीहरूले?
पर्दैन, पर्दैन, निःशुल्क।
निःशुल्क हो?
अर्को कुरो मैले तपाईँको भाइ बहिनीहरूको लागि चाहिँ नि खेलको लागि चाहिँ नि मैले हसनटारमा एउटा फुटबल ग्राउन्ड बनाइदिएको छ। अब त्यहाँ तपाईँको नगर स्तरीय फुटबल प्रतियोगिता हुँदैछ। त्यसको लागि मैले यो सम्पूर्ण कार्य सञ्चालन गर्नको लागि 5 लाख र फेरि ग्राउन्ड बनाउनको लागि 10 लाख रुपियाँ चाहिँ नि आजको बोर्डबाट चाहिँ नि पास गर्दैछु। अर्को कुरा तपाईँहरूको इचङ्गुमा तपाईँको फुटसल चाहिँ नि बनाइदिएको छ। अर्को तपाईँको यो वडा नम्बर 5, 6, 7 यो तपाईँको सिभिल होमनेरि 35 रोपनी जति जग्गालाई चाहिँ नि अधिकरण गरेर त्यहाँ चाहिँ नि तपाईँको फुटबल खेल्ने कार्य पनि भइरहेछ। अर्को गोदामथोकमा पनि फुटबल ग्राउन्ड चाहिँ नि तपाईँको मैले निर्माण गरिदिएको छु। र यो मात्र पुग्दैन, मैले आदेश्वरमा यो उसमा चाहिँ नि मन्दिरनिर अहिले त्यहाँ चाहिँ नि त्यहाँ पनि फुटसल चाहिँ नि बनाउन लागेको छु। भाइ बहिनीहरू घुम्नको लागि स्विजरल्यान्ड पार्क यो बनेपा धुलीखेलमा चाहिँ नि एउटा त्यहाँ चाहिँ नि तपाईँको पिकनिक स्पट खेल्ने कार्य गर्नको लागि चाहिँ नि मैले बनाउँदैछु।
हस्, धन्यवाद मेयरज्यूलाई। मेयरज्यूले धेरै काम गर्नुभएको रहेछ, गर्दै पनि हुनुहुँदो रहेछ, तर तपाईँ हामीलाई थाहा छैन नि है। अब मेयरज्यू, यो तपाईँले यति धेरै काम गर्नुहुन्छ बालबालिकाहरूका लागि, बालबालिकाहरूलाई थाहा हुँदैन। त्यो थाहा दिनका लागि पनि तपाईँले भाइ बहिनीहरूलाई चाहिँ यसो सहभागी गराउने बैठक छलफलहरूमा अथवा भेटघाट गर्ने त्यस्तो क्रमलाई अलि बढाउने आवश्यक महसुस गर्नु भएन?
अवश्य तपाईँको म भाइ बहिनी अर्का पुग्न नसकेको चाहिँ नि हो। र मैले यहाँले भनेको जस्तै मलाई अहिले एउटा स्ट्राइक के गर्यो भन्नु होला भने अबको उसमा यो कानुन बनाउँदाखेरि म हरेक तपाईँको चाहिँ नि स्कुलमा चाहिँ नि आफै गएर भाइ बहिनीहरूसँग वर्षको एकचोटि के समस्या छ त त्यहाँ स्कुलले पनि तपाईँको चाहिँ नि भाइ बहिनीहरूलाई चर्को फिस लिएको छ कि दुःख दिएको छ कि तपाईँको चाहिँ नि उचित शिक्षाहरू चाहिँ नि प्राप्त भएको छ कि छैन, अनि पैसा मात्रै लिने सुविधा पढाइ चाहिँ नि के छ भन्ने कुरोमा म आफै चाहिँ नि छड्के गरेर त्यो जिम्मेवारी भर्खर मकहाँ आयो। हामी आउँछौँ,
एकदम जानुहुन्छ मेयरज्यू।
म एकदम म जान्छु, मलाई मजा।
र मेयरज्यूले भन्नुभयो वर्षमा एकचोटि म भाइ बहिनीहरूसँग अन्तर्क्रिया गर्छु भन्नुभएको छ। वर्षमा एकचोटि आवश्यक हो कि अथवा महिनामा एकचोटि हो कि 3 महिनामा एकचोटि आवश्यक हो कि मेयरज्यूसँग छलफल, यस्तो छलफल आवश्यक छ भन्ने लाग्छ? मेयरज्यू कसरी आउनु पर्यो त? अब वर्षमा एकचोटि आउनु पर्यो?
3 महिनामा एकचोटि
कहाँ आउनु पर्यो?
विद्यालयमा।
ल, धेरै धेरै धन्यवाद। सम्भव छ मेयरज्यू 3-3 महिनामा फरक फरक ठाउँमा विद्यालयमा जानु?
उहाँहरूको भावनालाई मैले कदर गर्नुपर्छ।
वर्षको 4 चोटि चाहिँ तपाईँ जाने हुनुभयो।
म आउँछु।
ल, धन्यवाद मेयरज्यू।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
मलाई भविष्यलाई वर्तमानसँग जोड्नु छ र तपाईको सपनाको अनेक घर बनाउनु छ र बनेका अनेक घरहरू विपत्तिको सामना गर्नु छ। मलाई तपाईको विश्वासमा बल र तपाईको भरोसामा आत्मबल थप्नु छ। मलाई दुई किनारालाई एक बनाउनु छ। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट, सदा सुरक्षित। आइएसआई, आइएसओ र नेपाल गुणस्तर चिन्ह प्राप्त अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
नगरपालिकाले चाहिँ यस बालमैत्री विद्यालयहरू बनाउनमा के कस्ता कामहरू गरेका छन्?
भनेको बालमैत्री बनाउनु पर्यो विद्यालयलाई, अनि शिक्षकहरूलाई पनि सम्झाउनु पर्यो कि परेन?
पर्यो, हजुर।
शिक्षकहरूले कुट्नुहुन्छ?
अलिअलि, हजुर हजुर।
केले कुट्नुहुन्छ, लौरोले?
कहिले हातले, कहिले लौरोले।
लौरोले। कुट्दाखेरि राम्रो कि नकुट्दा राम्रो?
वास्तवमा भन्यो भने नकुट्दा नै राम्रो हो, तर धेरै भयो भने चाहिँ हल्का हल्का त्यति।
तपाईँहरूलाई पनि कुटाइ खान मन छ? छैन? कुट्नु ठिक होइन? हस्, धन्यवाद मेयरज्यू। अब भाइ बहिनीहरूले स्कुलमा कुटाइ पनि खाँदा रहेछन्, त्यो भएर पनि बालमैत्री बन्न सकेन भन्ने चिन्ता पनि रहेछ र अरू शैक्षिक सहयोग, शैक्षिक वातावरण पनि कायम गर्नका लागि मेयरज्यूको अब प्रतिबद्धता के हुन्छ?
स्कुलमा टिचरहरू पनि ट्रेन प्राप्त चाहिँ नि तपाईँको छ कि छैन भन्ने कुरो चाहिँ नि यो नगरपालिकाले हेर्छ अनुगमन गर्छ र तपाईँको त्यस्तो स्कुलहरूलाई हामीले तपाईँको चाहिँ नि यी चिज चाहिँ नि तपाईँहरूले चाहिँ नि भाइ बहिनीहरूलाई दिनुपर्छ, नत्र भने तपाईँहरू कारबाहीको भागी चाहिँ नि हुनुहुन्छ।
र अनुगमन गर्छ।
यसलाई चाहिँ नि तपाईँको हामीले मध्यनजर राख्दै कानुन बनाउँछौँ। अर्को बाल मैत्री बनाउनको लागि हामीले ठाउँ ठाउँमा महिला भाइ बहिनीहरूलाई पुरुष तपाईँको चाहिँ नि शौचालयहरू बनाउने र तपाईँको खेलकुदको लागि चाहिँ नि तपाईँको उद्यानहरू चाहिँ नि तपाईँको चाहिँ नि बनाउने, भाइ बहिनीहरूसँग अन्तर तपाईँको चाहिँ नि स्कुल प्रतियोगिताको चाहिँ नि के अरे भलिबल बास्केटबल पनि खेल्ने। एउटा स्कुलमा गएर मैले आफैले पनि भाइ बहिनीहरूसँग चाहिँ नि बास्केटबल खेलेँ। भाइ बहिनीहरूलाई चाहिँ नि एउटा चाहिँ नि हौसला बढाउने काम चाहिँ नि हामीले गर्नुपर्छ। सबैले मिलेर चाहिँ नि योलाई चाहिँ नि तपाईँको चाहिँ एउटा वातावरण मैत्री, बालबालिका मैत्री चाहिँ नि बनाउनुपर्छ।
मेयरज्यू तयार हुनुहुन्छ?
म छु तयार।
हस्, धन्यवाद मेयरज्यू। अब अरू प्रश्न?
यस नगरपालिकाभित्र कति विद्यार्थी छन् यसै विद्यालयमा पढ्ने, आमा बुवा नभएको।
जन्मदर्ता नभएर चाहिँ तपाईँहरूलाई समस्या के छ अहिले? पढ्न पाइएको छैन?
हो सर, किनकि उसको टर्चर हुन्छ साथीभाइ, यसको आमा बुवा छैन भन्ने एउटा दोष आउँछ। त्यस कारणले उसले विद्यालय नै छोड्नुपर्छ। अनि विद्यालय छोडेपछि विभिन्न किसिमको काम, श्रमिक, बालश्रम जस्ता हेपाइहरूमा हामी पर्छौँ।
अरू कुनै यस्तो समस्या छ तपाईँहरू भाइ बहिनीहरू? के समस्या उहाँहरू जन्मदर्ता नभएर के समस्या भोग्नु भएको छ?
अब डिएलई र एसईको लागि त जन्मदर्ता एकदमै आवश्यक हो। अनि त्यसको लागि चाहिँ अब उनीहरूको जन्मदर्ता हुँदैन, जसले गर्दाखेरि चाहिँ उनीहरूले एक्जामै दिन पाइराखेको हुँदैन नि त।
हस्, धन्यवाद। जन्मदर्ता नभएर एक्जाम दिन नपाउने, पढ्न नपाउने अवस्था त यो असाध्यै असहज अवस्था हो नि, होइन? जन्मदर्ता गरिदिनका लागि मेयरज्यूको प्रयत्न अब के हुन्छ?
यो भाइ बहिनीहरूले एउटा यो नागार्जुन नगरपालिकाको मात्र होइन, यो एउटा नेसनल इस्यु उठाएको हो र म पनि यसको लागि लडिरहेको छु। किन भन्नु होला भने भाइ बहिनीहरूको त्यस्तो पीडा चाहिँ नि मलाई छ। तर जो उहाँहरूलाई चाहिँ नि त्यो जन्म लेखाउन आउनुपर्ने व्यक्ति हो, उहाँहरू आउनुहुन्न। एसएलसी पास गरिसकेपछि नागरिकता चाहिन्छ कलेज त फेरि नागरिकताकोमा शनाखत गर्ने को त? अब शनाखत गरिदिउँ, छोरो भनेर गरिदिउँ, भोलि अंश दाबी गर्ने समस्या। राज्यको अहिले नयाँ संविधान अनुसार जन्म सिद्ध नागरिकले पाउनुपर्छ भन्ने चाहिँ नि नियम चाहिँ नि छ। जन्मदर्ता यहाँ चाहिँ नि रोकेको छैन नागार्जुनमा।
हस्, धन्यवाद मेयरज्यू।
मेरो स्कुलमा कम्प्युटरको त्यति सुविधा छैन। अहिलेको युगमा कम्प्युटरको धेरै आवश्यकता छ। त्यसै कारण मेरो विद्यालयमा कतिपय विद्यार्थीहरूलाई कम्प्युटरको त्यति ज्ञान पनि छैन र त्यसको लागि तपाईँले के सुविधा गर्नुहुन्छ?
हस्, धन्यवाद।
अस्ति भर्खर मैले बालबोध स्कुल तपाईँको भेडुङ्गामा 20वटा कम्प्युटर चाहिँ नि मैले दिएँ। अब त मलाई त स्कुल प्रशासनबाट माग भएर आएपछि तपाईँको चाहिँ नि मैले रकम छुट्याएको छु। अब
भनेको मेयरज्यू, म हेरौँ कि बालबालिका भाइ बहिनीहरूले विद्यालय मार्फत माग गर्नु भने कम्प्युटर सबै स्कुलमा पुग्छ,
म दिन्छु।
हाम्रो लोकल ट्रान्सपोर्टेसन यस्तो अवस्थामा पुगेको छ कि यो कुनै बेला नि के हुनसक्छ भन्न सकिँदैन। सीतापाइला चोकदेखि भीमढुङ्गासम्म एउटा बस जान्छ। एउटा बसमा कम्तीमा नि त्यो 100 जना त अटो के अरे कोचा कोच गरेर जान्छन्। अब त्यो तपाईँले नदेख्नु भयो, अहिले एकछिनमा हेर्नु होला, बाटोमा जाँदाखेरि देख्नुहुन्छ। अब त्यो बस अब त्यस्तो हालतमा छ। अब फेरि कारखाना चोकबाट यता माथि आदेश्वर जाने एउटा माइक्रो बस छ, त्यो पनि आधी आधी घन्टामा जान्छ, त्यो पनि कोचा कोच गरेर। अब मेरो खुट्टा मर्केको छ अहिले, अब मलाई केही गरी अहिले सीतापाइला चोक जानु पऱ्यो भने मलाई अलिक गाह्रो पर्छ। त्यस्तो समस्याको लागि तपाईँ के सुझाव दिनुहुन्छ?
हो, अब मेयरज्यू, म यो प्रश्नको जवाब चाहिँ लिइहालेँ।
भाइले भन्नुभएको कुरो एकदम जेन्युन छ। सर्वप्रथम त यहाँ तपाईँको यो सीतापाइला देउराली क्षेत्रीय देउराली भेडुङ्गा चल्ने बसले यहाँ माइक्रो बसै चल्न नदिने एउटा सिन्डिकेट दादागिरी यो राजधानीबाट यति नजिकको ठाउँमा यो थियो। त म आइसकेपछि तपाईँको अहिले यो सीताराम मावि स्कुलबाट माइक्रो, आदेश्वरबाट हामीले माइक्रो, हरसिद्धिबाट पनि माइक्रो राखेको थियो हाम्रो वडा अध्यक्षज्यूले, किन चलेन त्यो चाहिँ मलाई थाहा भएन। र तपाईँको हसनटारबाट पनि माइक्रो र वडा नम्बर 6 यो इचाडोलबाट पनि बसहरू चल्छ। त अब हामीले पनि हाम्रै अगाडि देखिरहेछौँ, मैले देखाएको छु भाइले भने जस्तो। अब यो अफिसको समयमा अब समयको यो समाधानको कुरोमा मैले यो बाटो बनाएपछि मैले एक वर्ष 6 महिनापछि मैले धेरै माइक्रो बसहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि यहाँ लिएर आउँछु।
अब समाधान के त मेयरज्यू? अब यो भनेको अब 1-1.5 वर्ष समय यत्तिकै हो त
त्यो नआइपुगे हुनाले
भनेको नगर बस सञ्चालन गर्ने कुनै योजना पनि छ?
अब नगर बस चाहिँ नि तपाईँको अलिकति हाम्रो नगरपालिका नयाँ भए हुनाले नगरपालिका आफ्नै त भवन छैन, तपाईँको नगरपालिकाको वडा छैन, त्यसलाई नै व्यवस्थित गर्नुपर्ने छ, कर्मचारीको व्यवस्था गर्नुपर्ने छ। मलाई आर्थिक समस्या भए हुनाले चाहिँ नि म अलिकति पछि नगर बस पनि अहिले साझा जस्तो हामीले राख्न सकिन्छ। तर अब अहिले नै 9 महिनामा भाइ बहिनीहरूले सबै जादुको छडी जस्तो मलाई यो गर भनिदिनु भयो भने त म पनि हात उठाएर भाग्नुपर्ने हुन्छ। त्यही कारण तर म मेरो आफ्नो दायित्व हो, यहाँहरूको भावनालाई चाहिँ नि मैले मेरो दिलैभित्र र मेरो मस्तिष्कमै राखेर म यसलाई चाहिँ नि प्लानिङ वाइज चाहिँ नि म कार्य गर्छु।
हरेक विद्यालयमा पानीको, यातायातको र पढ्ने वातावरणमा समानता छैनन्। यसलाई एकरूपतामा ल्याउन तपाईँको पहल के कस्ता छन्?
हस्, धन्यवाद।
सर्वप्रथम खानेपानीको समस्या अन्तभन्दा नागार्जुन नगरपालिकामा 90% चाहिँ नि तपाईँको सुविधा छ, विद्यालयमा छ।
विद्यालयमा पनि छ।
मैले नै तपाईँको चाहिँ नि आफ्नो घर बारी सहकारीमा राखेर 90 लाख रुपियाँ लिएर चाहिँ नि मैले सीतापाइला खानेपानी सञ्चालन गरेँ। पछि मलाई जनताले त्यो 90 लाख तिर्नुभयो। त्यही पानी आज सबै वडामा घर घर चाहिँ नि तपाईँको खानेपानीको छ। र मञ्जुश्रीमा पनि हाम्रो चुडामणि सरले चाहिँ नि एक धारो चाहिँ नि भाइ बहिनीहरूलाई खानु पर्यो भनेपछि मैले त्यहाँ दिएँ। र जनउद्धारमा पनि हाम्रो रवि सर यहीँ हुनुहुन्थ्यो, यहाँ चाहिँ नि तपाईँको मैले एउटा संस्था लिएर आएर चाहिँ छ। अहिले खानेपानीमा ठुलो चाहिँ नि तपाईँको बजेटहरू राखेको छ।
हस्, धन्यवाद मेयरज्यू।
स्कुलमा पनि बाल दुर्व्यवहार भइरहेको छ, बाटोमा हिँड्दा पनि भइरहेको छ। कतिपय त दाइले बहिनीको, बाउले छोरीको पनि गरिरहेको छ। यो ठाउँमा मात्र होइन, अरू ठाउँमा गरिरहेको छ। अस्ति भर्खर पनि हजुरलाई थाहा छँदैछ होला, हाम्रो स्कुलको यतापट्टि एउटा बालबालिकामा दुर्व्यवहार भइरहेको छ। यसमा हजुरहरूले के के कति सजायहरू दिलाउनु भएको छ?
हस्, धन्यवाद। यो दुर्व्यवहार, बाल बालिकालाई दुर्व्यवहार गर्नेहरू विरुद्ध तपाईँको नगरपालिकामा के खालको त्यो संयन्त्र छ जसले बालबालिकाहरूलाई न्याय दिन सकोस्?
र जनचेतनाको अभावले गर्दाखेरि यस्ता घटनाहरू घटेका छन्। जनचेतना नै तपाईँको चाहिँ नि हामीले चाहिँ नि यसलाई पहिलो प्राथमिकता हो। भेग भेगमा चाहिँ नि तपाईँको चाहिँ नि हामीले यस्ता कार्यक्रमहरू चाहिँ नि हामीले गरेका छौँ।
जस्तो यस्तो बालबालिका भाइ बहिनीहरू यस्तो खालको समस्या समाधानका लागि बालबालिका एउटा डेस्क नै त्यस्तो चाहिन्छ भन्ने लाग्छ तपाईँहरूलाई? मेयरज्यू, यो सुझाव पेटिका र बालबालिका डेस्क राख्ने विषयमा तपाईँको भनाइ?
तपाईँहरूले उजुरी दिँदाखेरि महिला तथा बालबालिका हाम्रो कार्यालय नागार्जुन नगरपालिकामा छ, त्यहाँ उजुरी दिनुहोस्। त्यहाँ एउटा डेस्क म राखिदिन्छु, राखेको छ। र मेरो मोबाइल नम्बर लिनुहोस्, 9851044357। यस्तो भयो भने मलाई एसएमएस गर्नुहोस्, मलाई ठेगाना भनौँ स्पट र भएको घटना चाहिँ नि मलाई एसएमएस गर्नुभयो भने म रात बिहान दिउँसो जुन बेला आएर पनि त्यसलाई कारवाही गर्छु भन्ने प्रतिबद्धता व्यक्त गर्दछु।
धेरै धेरै धन्यवाद मेयरज्यूलाई। उहाँको विशेष खालको बैठक रोकेर पनि बालबालिका भाइबहिनीहरूसँग यसरी बस्नका लागि मेयरज्यू तयार हुनुभएको छ। यसका लागि मेयरज्यूलाई धेरै धेरै धन्यवाद। र म अन्तिममा तपाईँहरूमध्ये एकजनालाई सोध्न चाहन्छु। आज मेयरज्यूले धेरै प्रश्नहरू तपाईँले सोध्नुभयो, मेयरज्यूले जवाफ दिनुभयो। मेयरज्यू तपाईँलाई कस्तो लाग्यो?
साथीहरूले भन्नुभएको सबै प्रश्नको उत्तर र उहाँहरूले माग्नुभएको अथवा इच्छा गर्नुभएको सबै कुरा उहाँ मेयरज्यूले पुरा गरिदिन्छु भन्नुभयो र साथीहरूले पनि सोधेको प्रश्न र उहाँहरूले गरेको इच्छालाई पुरा गर्नुहुन्छ भन्ने आशा गर्छु। धन्यवाद।
धन्यवाद।
मलाई मेयरज्यू धेरै राम्रो लाग्यो, किनभने उसले जुन समस्याको पनि हल उहाँले उत्तर दिनुभयो र उहाँले पनि धेरै काम गर्नुभयो। त्यस्तै मेरो घर आदेश्वरमा छ, त्यस्तै मेरो घरको अगाडि नै त्यो फुटबल ग्राउन्ड छ र उहाँलाई बहुत धेरै धन्यवाद दिन चाहन्छु। उहाँले त्यस्तै राम्रो राम्रो काम गर्दै जानुहोस् र ठुलो ठुलो पोस्टमा आउँदै जानुहोस् भनेर।
अनि मेयरज्यूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ नि, त्यो पुरा गर्नुहुन्छ भन्ने विश्वास छ तपाईँलाई?
छ।
कति प्रतिशत विश्वास?
100%।
100 नै छ। धन्यवाद, धेरै धेरै धन्यवाद। मेयरज्यूप्रति यति धेरै ठुलो विश्वास छ र उहाँले मेयरज्यूलाई धेरै ठुलो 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 हुँदै जानुहोस् भनेर भन्नु पनि भएको छ। बालबालिकाहरूले कहिले पनि झुटो बोल्दैनन्, मान्नुहुन्छ नि? मान्नुहुन्छ तपाईँ? अब तपाईँले चाहिँ झुटो बोल्नुहुन्छ कि बोल्नुहुन्न?
मैले जुन आज यो कार्यक्रम गरेर भाइ बहिनीहरूसँग यसरी भेटेर जुन मलाई यहाँहरूले प्रश्न राख्नुभयो, झन् मलाई आज एउटा ठुलो दायित्व चाहिँ नि र यहाँहरूका त्यो मनोविज्ञान र भावनाहरू मैले बुझ्ने अवसर पाएँ। र म अब यहाँहरूसँग के प्रतिबद्धता गर्छु भन्नु होला भने पहिलो भाइ बहिनीहरूप्रति चाहिँ नि आगामी बजेटमा चाहिँ नि तपाईँप्रति लक्षित चाहिँ नि गरेर म बजेट ल्याउँछु। नागार्जुन नगरपालिकाको मेयरको तर्फ र नागार्जुनवासीको तर्फबाट भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र आयोजक साथीहरूलाई पनि म धन्यवाद दिन।
हस्, धन्यवाद। धेरै धेरै धन्यवाद। र तपाईँहरू भाइ बहिनीहरूलाई पनि धन्यवाद। दर्शकवृन्द, आज हामीले कार्यक्रम बालबालिकासँग मेयरको यो 9औँ एपिसोड नागार्जुन नगरपालिकामा छायाङ्कन गरेको कार्यक्रम प्रस्तुत गर्यौँ। हामी अर्को हप्ता अर्को नगरपालिका पुग्नेछौँ र नयाँ मेयर, नयाँ बालबालिकाहरूसँग नयाँ विषयवस्तुमा छलफल गर्नेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by
Tata 407 mini truck.
Advance cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.